Channel, it's me Mainuga Rana. I hope हजुर सन्चै हुनुहुन्छ। म नि सन्चै छु साथीहरू। आज चाहिँ फेरि म आइसकेँ न्यू डे न्यू भ्लगसँग। म चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ सासु आमाको घर जान लागेको। टक्क परेर रेडी भएर अब हिँड्न लागेको। अनि बुढाको छुट्टीमा भेटघाट गर्नलाई जान लागेको साथीहरू, हेर्दै गर्नु होला है त। बाबु, साथीहरू, हामी चाहिँ छ्यामा मुसेको घर हिँडेछौँ, आमा घर। यो उकालोमा स्यास्या भयौँ, भर्खर गाडीबाट झरेको होइन। हामी हिँड्दैछौँ है त, हेर्दै गर्नु होला। हिँड हिँड।
यो ठुलो हाउस हेर्नुपर्छ है।
कस्तो हरियाली सिन साथीहरू, एकदम राम्रो। अहिले चाहिँ चिटिक्क घाम लागिरहेको छ। हिजो अस्ति चाहिँ टुनेले लाए जस्तो भइरहेको थियो, पानी पर्ला जस्तो। आज चाहिँ टिर्लिक्क घाम चर्किरहेछ। हामी सामानहरू लिँदै हिँड्दैछु साथीहरू। कोसेली।
घर कोही पनि छैन थियो, सबै स्कुल गएको थियो।
फोन गरेर सोध्नु पर्यो। भन्नुहोस्।
साथीहरू, हामी चाहिँ यहाँ चौपारीमा बसेछौँ एकछिन। यसो घाम लाग्छ एकदम चिरिक्कसँग होइन, अनि त्यसपछि घाम यसो शीतल छ नि त यो चौपारी, अनि शीतल ताप्नु भनेर एकछिन बसेको। राम्रो नजारा देखिन्छ, भ्यूहरू हेर्नु एकदम राम्रो छ साथीहरू। छाता ओढ्ने रे साथीहरू, छाताले आफूलाई ढाकेछ, के ओढेको भन्ने हो र। सानी, हिँड हिँड। चिरिक्क घाम लाग्छ साथीहरू। ऊ त्यो गाउँ हो, अलिक परतिर हो, अझ योभन्दा त्यो देखिएको भन्दा पनि अलिक उतापट्टि पर्छ। ऊ त्यहाँ आमा चाहिँ त्यो तल घाँस काट्नु भएको छ अरे साथीहरू। बोलाउनु भएको थियो अघि, हामी आएको देखे सुनेर, आवाज सुनेर अनि आयो भन्नुभएको थियो। उता नानी बाबु। नमस्ते नानी, नमस्ते आमु, नमस्कार। सबैजनालाई। पुग्यो। गङ्गे अङ्कलकोमा, गङ्गे अङ्कलकोमा। हो।
कति बेला आएको रे घाँस काट्न? कति बेला आएको र? तल दादा पनि आएको कि के गर्नु दादा? सुत्दा पनि मान्छे। हँ? यिनी फेरि को हुन्छ नि फेरि, यिनी फेरि अर्को पनि।
ऊ त सेलिनको होइन, भाइ होइन? अँ त। सम्झना दिदीको छोरा हो।
ल, हिँड, हिँड, ल, हिँड, एकदम गर्छु। चलो। ल, हिँड, बिचु। आमा त अहिले आउने हो कि? आमा त अहिले आउँछ।
नानी बाबु आउनुभयो अनि अब चाहिँ हामी यहाँदेखि पनि लाग्यौँ साथीहरू। छानी पुन्टु हेर बाबु भाइ देख्यौ।
भाइले।
गाउँहरू हरियाली, बर्खा लाग्यो नि त साथीहरू, अनि त्यो कस्तो राम्रो हरियाली भएको छ, घाँस पलाएर बिरुवाहरू पालुवाहरू पलाउँदैछ। हामी हिँड्दैछौँ।
बुटवल गयौ? बुटवल गयौ नानी? गर्मीमा
आइसक्रिम लगिन भने रिसाउनु।
कति गर्मी छ?
गर्मी ठिकै ठिकै थियो।
नानी ए पुकुली।
साथीहरू चाहिँ पँधेरा
हिँड्नु त पाउँदो रहेछ।
प्रख्यात। यहाँ अहिले पनि सकिया रहेछ क्या। अन्त यहाँ भोलि यहाँ तक नउठ्यो साथीहरू, अहिले त सकिया रहेछ। के भयो?
थोक लाग्यो।
ल बोक्छ।
दाइलाई दिनु नि त बाबु। हजुर थाक्यो भने नानीलाई बाबु दाइलाई दिनु।
होइन, आज गएन कि
आमाको चाहिँ आउँदा आउँदै भारी फुक्यो साथीहरू, अनि मिलाउँदै हुनुहुन्छ।
लक्ष्मीलाई न महिना आउँछ झर भनेको।
हो हो, कता गएको?
घाँस काट्नु गएपछि हाम्रो खरबारी काट भनेको उता बिहानै देखि त
ए
आइज।
अँ भयो, अहिले त मिल्यो।
ल हिँड, चलो।
ओ बाबुहरू त उता पुगिसक्नुभयो, सानो बाबु।
नकट है अब कति कति लाग्यो त्यति गाडी आएको थियो र।
गाडी आएको थियो, गाडीमा आएको हामी। ल गाउँघर आयो।
आऊ आऊ आऊ। आइ कालु।
यता त मकै ठुल्ठुलो भइसकेछ, यत्रो यत्रो भइसकेछ मकै।
के भनिस्? पानी आएको बल्ल दिएर हानिदिन्थ्यो।
त चाहिँ यो ठाउँलाई चाहिँ साथीहरू बङ्गराती भन्छ है, स्याङ्जाको बङ्गराती भन्ने ठाउँ हो। यस्तो रहेछ बाटो।
अस्ति भर्खर किनेको नर्क ठुलै किनेको हौ भैँचाले। कुनै के ठुलो किनेको।
ओ उता चाहिँ बज्रे भन्छ।
3-4 दिन भयो। कहाँको?
ओ बसन्ती आमाको घर आइपुग्यो साथीहरू, यही हो ग्रिन कलरको घर। साग कसको साग हो? हजुर।
यता हेर त, यता हेर त।
ल साथीहरू, अब हामी चाहिँ आमाले चाहिँ नास्ता सबै रेडी गरिसक्नुभयो।
के रेडी होइन।
उहाँ सरले चाहिँ खाइसक्नुभयो। ए हेर्नु साथीहरू, झिलिङ्गा सिलिङ्गा सब ढुङ्ग्री सुङ्ग्री मासु सब रेडी बनाउनु भयो है।
ए बेहुसी आउँदैछ क्या।
उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ।
सेल खास खाएर मान्ने त्यही भएर।
रमाइलो साथीहरू, रमाइलो। ल ल ल ल। साथीहरू, हामी चाहिँ अब खाना खान लागेको। अब आमा चाहिँ रेडी बनाउनु भयो नास्ताहरू। अब नास्ता खाने अनि एकछिनपछि खाना खाने, त्यही गर्नु
स्कुल है।
सानीले फोन गर्नुभएछ सानीले।
होला।
ल टोम्बो जा।
बस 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 बस।
जा बस।
सबै यो खाएर बस न, सबै के हो?
खाने यिनीहरू भातै खान्छ नि।
ल ल, बाई, बस्नु है। हुन्छ। जान्छ, हामीलाई छोड्न हिँड्नुपर्छ। आमा नमस्ते। दिउँसो अघि नै आएको थिएँ, अब घर लागेको होइन, बाबु पनि हुनुहुन्छ। अँ के हामी चाहिँ घरतिर लागेको। ल बाई,
बाई।
बाई। ल
बस्नु है।
ल जानु है।
ल हामी चाहिँ यतातिर आइपुग्यौँ साथीहरू। बाटोमा अब पधेर आइपुग्न लागेछौँ। पधेर पनि आइपुग्यो, अब अलिकति छ त्यसपछि गाडीमा। अनि आजको के भयो? किन हाँसेछ नि दुइटा? हाँसेछ नि त।
यहाँ बस्नु।
गाडी आएको जस्तो मान्थेन, कता कता आवाज सुन्थ्यो त। अन्त साथीहरू, हजुरलाई मेरो भ्लग कस्तो लाग्यो? हजुरलाई मेरो भ्लग मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई बाई। बस पनि जिप पनि आइपुगिसक्यो। अब चाहिँ जिपमा जाने घर, अब घर गएर बनाइन्छ बनाइँदैन थाहा छैन। अहिलेलाई बाई।